साथीहरू आजको हाम्रो पा है पाँचवटा पायो। मासु पाक्यो है साथीहरू, ल पाएको मासु। ल यो चाहिँ ढाड दुख्ने, एकदम ढाड दुख्ने अनि एकदम दबाई हुन्छ है, सुत्केरीहरूले खान मिल्छ है। हेलो नमस्ते, welcome back to my channel है। सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ रातिको 8 बजिसकेको छ है। हामी चाहिँ खाना खाएर यहाँ कान्छा दुईजना कान्छा अनि म, हामी तिनजना चाहिँ पा समात्न जान लाग्यो है साथीहरू। अघि दिउँसो चाहिँ अलिअलि पानी परेको थियो अनि यो पानी परेको बेलामा चाहिँ बाहिरतिर निस्किन्छ अरे। सो हामी चाहिँ अब पा समात्न जान्छौँ साथीहरू। हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला है, कतिको पाइन्छ होला। ल है साथीहरू, हामी त गइसक्यौँ है, अब पा समात्नलाई हिँड्यौँ है। हेलो गाइजहरू, हेलो हेलो। ल हामी तिनजना हिँड्यौँ है साथीहरू। ल त्यति साह्रो ठुलो पानी चाहिँ परेन आज, त्यही भएर हामी तिनजना मात्र आएको, धेरै पाउँदैन होला भनेर। कसैलाई भन्ने यहाँ कान्छाहरू चाहिँ बत्ती बालेर जाँदैछ है। हिमाल कस्तो राम्रो देखेको राति पनि है। ल गाउँ है झिलिल्ल देखेछ, मजाले खुलेछ है साथीहरू। यो सिक्लेस गाउँ राति यता हो, त्यहाँ चाहिँ खेलाङ गाउँ, यहाँ चाहिँ पार्चे गाउँ है राति। यो चाहिँ हाम्रो ताङकिङ गाउँ। ल यहाँ चाहिँ हाम्रो हेलो कान्छा, हेलो कान्छा।
हेलो। हजुर दिदी, हेलो।
ल हो ल पा समात्न जाऊँ है।
हजुर हुन्छ।
ल हामी चाहिँ अहिले तिउरुकी खोलामा आइपुग्न लाग्यो है साथीहरू। अहिले चाहिँ ल है साथीहरू, हामी त यहाँ तिउरुकीतिर लाग्यौँ है त, तिउरुकी खोलातिर लाग्यौँ। कान्छा ल कान्छा यता है।
हजुर दिदी।
ल हामी त यहाँ घट्टे खोलामा आइपुग्यो है, तिनजना घट्टे खोलामा आइपुग्यो है साथीहरू। सुर योमा यहाँ तल तल है। ल आजको हाम्रो लिडर चाहिँ, हेलो लिडर। ल हामी चाहिँ अब यता खोलातिर लाग्यौँ है साथीहरू, तिउरुकी खोलातिर लाग्यौँ है त। ल
साह्रो पाउनु
ल आज चाहिँ गड्याङ गुडुङ भनेन खासै। अब कुन खोइ खोइ ल खोइ ल ल हौ साथीहरू, ल समाते है कान्छाले। कहाँ रहेछ? यहाँ रहेछ, अलिक ठुलो त नरहेछ है। ल कान्छाले समातिहाले साथीहरू। ल हाम्रो कान्छा त यहाँ पा समात्नमा चाहिँ एकदम एक्सपर्ट छ कि है। कान्छाले समाते है कान्छा।
भेटाइसकेछ कि? भेटाइसकेछ त भाइ।
अँ एउटा भेटाइसक्यो के।
के चला त भिरु के के
तल त हौ चाहिँ ए ढुङ्गा माथितिर
यहाँ रहेछ एउटा।
ए ऊ यो त खतरावाला रहेछ नि है। यो त खानु हुन्न है साथीहरू, यो त खतरा है। आमा यो हरियोवाला रहेछ नि त, के हो यो? भ्यागु त हो कि के हो? मलाई त डर पो लाग्यो त हौ, डर लाग्दो रहेछ, यो त खानु हुन्न रे है।
गोदी हो थाहा
ल यो चाहिँ यहाँ रहेछ हौ अर्को। ल हामी चाहिँ अब बत्ती बारेर पानी परेको बेलामा चाहिँ यो ढुङ्गा माथितिर बस्न आउँछ रे। अघि दिउँसो चाहिँ एकछिन पानी परेको थियो, त्यही भएर चाहिँ हामी यता यो ढुङ्गा माथितिर हेर्दै जान्छौँ है। है।
ल।
बुबा तर आएको छ बुबा, बुबा। ल हो साथीहरू, यो तिर्बे मोग्यो भनेको चाहिँ यो हो है। यहाँ चाहिँ झरनाले के अरे यो पानीको बचेटाले गर्दा है कति ठुलो यहाँतिर सबै पोखरी छ है। तिर्बे मोग्यो भनिन्छ यो ठाउँलाई चाहिँ है। के भनेर भाइ
होइन भएको
ल ल ल ऊ फेरि ल एउटा पाएँ है साथीहरू, ढुङ्गामा ल सानो सानो रहेछ है।
यो चाहिँ पा हो कि लोकल पा?
ल ल है साथीहरू, ल समातिसक्यो। ल अब चाहिँ यो पाखा पाखा यो ढुङ्गा माथितिर हुन्छ के है। भए चाहिँ अझै गड्याङगुडुङ भएको बेलामा चाहिँ अलिक धेरै पाइन्थ्यो, आज चाहिँ खासै पानी परेन है कान्छा। अनि हामी चाहिँ तिनजना मात्र भएर खासै टाढा गइएन। ल ल हाम्रो पा ल ल चारवटा भयो है।
अब दुईटा ठाउँमा त
यो दुइटा त चल्दै चलेन होला है।
लाइक
हो हो। कता छ? कति ठुलो, कति ठुलो हेर कान्छा। ल आमा कति ठुलो है यहाँ त। हाम्रो पा बोक्ने यहाँ कान्छा चाहिँ पा बोक्ने, म चाहिँ भिडियो गर्ने, यहाँ कान्छाले चाहिँ समात्ने। ल आऊ कान्छा। ल मुको त रे
यता ल्याउनु त्यता ल्याउनु, यता ल्याउनु
यता ल है, यतैबाट गयो। ल ह
पर्दैन होला। भाइ क्या
भाग्यो।
आज चाहिँ खासै पानी परेन कि है कान्छा, आज खासै पानी परेन, त्यही भएर हामी त पाउँदैन होला खासै भनेर तिनजना मात्र आएको है। नत्र अलि उता टाढोको खोलातिर फेरि म सक्दिनँ होला भनेर गएन। यता नजिक नजिकतिर चाहिँ हामीले त्यही 4-5वटा पायो है साथीहरू। अनि जस खोलामा अहिले चाहिँ रातिको 10:30 भइसकेको छ। हामी चाहिँ अब घर फर्किन लागेको है।
उयो त लाइट बालेको।
ल है साथीहरू, आजको हाम्रो पा है 5वटा पायो प्लास्टिकमा। ल आज खासै धेरै पाएन कि है, पानी नपरेको भएर। अहिले चाहिँ यहाँ गाउँको नजिक नजिक आइपुग्यो है। हामी चाहिँ यहाँ सुनसान जङ्गलमा है, हामी तिनजना मात्रै छौँ साथीहरू। ल सिक्लेस गाउँ यहाँ कान्छा 6वटा पायो क्या है कान्छा?
अँ, छवटा भयो।
अँ ल 6वटा पायो। भोलि पछि अलि गड्याङ गुडुङ आकाश गड्याङ गुडुङ भएको बेलामा आउँछु। ल है साथीहरू, अहिले चाहिँ 10:30 भइसकेको छ। हामी चाहिँ यहाँ गाउँमा आइपुग्यो, पानी सुक्यो है। अहिले पानी परेपछि फेरि भरे 12 बजीतिर निस्किन्छ अरे है। पा चाहिँ दिनमा दुईचोटि बाहिर निस्किन्छ अरे र पानी पनि परेको छैन है, त्यही भएर हामी चाहिँ फर्केको साथीहरू। आज खासै ठुलो पानी परेन। ल भाइहरू चाहिँ यहाँ जाँदैछ। ल है साथीहरू, हामी चाहिँ यहाँ बल्ल घरमा आइपुग्यो है। घरमा आइपुग्यो। अब चाहिँ मैले चाहिँ अघि नै खाना खाएर गएको, अनि यहाँ दुईजना कान्छाहरूले चाहिँ खाना नि खाएको थिएन। अब चाहिँ उनीहरू चाहिँ यहाँ पाएको तरकारीसँग खाना खान लाग्छ। अहिले चाहिँ 10:45 भयो है रातिको। ल गाइजहरू, ल ल ल है कति ठुलो है। ल ल मकपु भन्छ होला है यसलाई त। ल है साथीहरू, ल यसलाई त मकपु भन्छ होला। ल आमा मजाको अझै एउटा त भाग्यो नि है कान्छा।
अँ।
भर्खरै घिउमा पा हालेर अब चाहिँ एकछिन यसलाई धेरै चलाउनु हुन्न है भेना। यसलाई चाहिँ यो पालाई चाहिँ खासै धेरै चलाउनु हुन्न है। ल है साथीहरू, ल यहाँ चाहिँ अहिले हाम्रो यहाँ पाको मासु पाक्दैछ है। ल हाम्रो कुकमेन चाहिँ हाम्रो भेना है, भेना। ल हामीले चाहिँ खोलाबाट ल्याउने, यहाँ भेनाले चाहिँ पकाउँदै हुनुहुन्छ साथीहरू। कतिको मिठो बनाउनुहुन्छ भेनाले। म त भोलि बिहान थोरै खान्छु है, पुग्यो भने मलाई आज टन्न भएछ अहिले। ल पाको मासु पाक्यो है साथीहरू, ल पाको मासु, ल पाको मासु, ल भेना, ल मिठो होला जस्तो देखेछ है साथीहरू। ल ल यहाँ कान्छाले चाहिँ यहाँ पाको मासु खाँदैछ है साथीहरू। ल ल ल खै कान्छा यहाँबाट। ल यो चाहिँ ढाड दुख्ने, एकदम ढाड दुख्ने अनि एकदम दबाई हुन्छ है, सुत्केरीहरूले खान मिल्छ है। ल आजको हाम्रो भ्लग चाहिँ अलि छोटो भयो है, किनभने हामी त्यहाँ नजिकतिर आएको थियो अनि पानी नपरेको भएर नजिकतिर एकछिन मात्र गएर आयो, त्यही 6वटा जति पाएको थियो। ल अनि आधा चाहिँ हामी भोलि बिहान खाने। यहाँ चाहिँ कान्छाले खाँदैछ है। म त अघि नै भात खाएको थियो, कान्छाले चाहिँ खाना खाएको थिएन, त्यही भएर। कस्तो भएछ कान्छा?
मिठो हो।
मिठो भएछ?
ए।
ल ल अर्को ल झोल खाइदियो त, झोल चिसो फाल्छ, झोल खाइदियो न झोल। ल हाम्रो कान्छाले यहाँ पाएको झोल खाए है साथीहरू। ल यसरी मिठो मिठो भएछ। ल ल अन्त म त टन्नै भएछ है, त्यही भएर भोलि बिहान खान्छु। ल यहाँ पकाएर नि खाइसकेँ है साथीहरू। यो चाहिँ मैले दिउँसो ल्याएको न्युरो है साथीहरू, लेकाली न्युरो, भोलि पोखरा लाने है। टुसा पनि आइसक्यो रहेछ, उहाँ माथि एकजना दाइले दिनुभएको। यो चाहिँ न्युरो। अहिले चाहिँ यहाँ कान्छाले खाना खाँदैछ है। अर्को कान्छाले चाहिँ फेरि पाएको मासु नखाँदो रहेछ।
दिएर कान्छाले चाहिँ खाइसक्यो। म नि अघि नै खाएर गएको, त्यही भएर त्यति साह्रो खान मन लागेको छैन। अहिले चाहिँ रातिको 11:30 भइसकेको छ। अनि मलाई चाहिँ कस्तो झ्यामझ्याम निन्द्रा लागेछ कि है। दिउँसो चाहिँ न्युरो टिप्न गएको थियो, अहिले चाहिँ खोलामा गएको, अनि अलिक थकाइ लाग्यो, त्यही भएर हामी चाहिँ एकछिन मात्रै खोजेर आयौँ। अनि एकछिन मात्रै खोजेर आयौँ। आजको भिडियो चाहिँ अलिक छोटो छोटो भएछ है, अरूभन्दा त एकदम निन्द्रा लाग्यो कि मलाई चाहिँ झ्यामझ्याम निन्द्रा लाग्यो। सो आजको भिडियो चाहिँ यति नै गरौँ। भिडियो चाहिँ कस्तो लाग्यो, छोटो भए पनि एकदम माया गरिदिनु होला, हेरिदिनु होला है। कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै अब चाहिँ हामी बिदा हुन्छौँ है साथीहरू। Bye, good night.